जस्तो कुरा आउँछ नि तपाईँ
त्यस्तो होइन, बचाउनु पर्दैन।
बचाउने कुरो होइन।
राज्यको सम्पत्ति संरक्षण गर्नेतिर जानुहोस् न।
गल्ती गरेर रहेछ भने हान्नुहोस्, होइन गल्ती गरेर रहेछ भने हान्नुहोस्, तर पूर्जा अनुसार हेरिदिनुहोस्, त्यति मात्रै भने हो के।
गल्ती के प्रति जग्गामा उहाँले मिचेर घर बनाउनु भएको छ, त्यहाँभन्दा गल्ती के गर्ने?
त्यो त यहाँ पहिला हेर्दाखेरि यो सबै धोबी खोलो
पटक पटक रेखाङ्कन भइसकेको छ कि रेखाङ्कन भइसकेको,
अनि घर मिचेर सर,
तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर बनाउँदै
त्यो अर्को कुरो हो, त्यो पछिको पाटो हो।
अनि सर घर मिचेर
लाँदा त्यो
सुन्नु सुन्नु
बनाएको भने नक्सा पास निर्माण सम्पन्न कसरी भयो?
नगरपालिकाले नै गरेर दिया हो नि त।
कसरी निर्माण सम्पन्न दियो हामीलाई?
न, तपाईँ सेटिङमा नआउनुहोस् न,
हजुर भन्नु न, हामीलाई निर्माण सम्पन्न कसरी दियो? हामीलाई कर कसरी तिरिरहेछ हामीले?
त्यो मलाई नसोध्नुहोस्, वडामा गएर सोध्नुहोस्।
हेर्नुहोस् न, ओडामै भइसकेको छ, ओडामै गरेरै रेखाङ्कन गरेरै गरेको छ।
यहाँ रेखाङ्कन भइसक्यो त्यही त अहिले रेखाङ्कन आउँदैछ त, रेखाङ्कन आउँदैछ। तपाईँको जग्गा, राज्यको जग्गा पनि राज्यको स्वामित्वमा आउने गरी नापिन्छ, तपाईँको
अनि होइन, अनि तपाईँले एक्कासी त्यसो
होइन, व्यक्तिको जग्गा पनि
जग्गा बच्छ।
भन्न मिल्दैन नि त।
राज्यले लानु भएन नि त। व्यक्तिको जग्गा पनि राज्यले लानु भएन, व्यक्तिको सम्पत्ति तोडफोड गरिदिनु, कर लिने, रासो लिने अनि
व्यक्तिको जग्गा चाहिँ राज्यले लानु भएर
होइन होइन, तोडफोड त तपाईँले प्रति जग्गामा घर बनाएपछि तोडफोड हुँदैन।
तोडफोड गरिदिने मिल्छ र? ठिक,
अनि निर्माण सम्पन्न कसरी भयो त सर?
तपाईँले निर्माण सम्पन्न त्रुटिपूर्ण भयो होला,
त्रुटिपूर्ण भयो भने
कसरी त्रुटिपूर्ण? त्यही सरकारी
तपाईँले राज्यको
त्यो सरकारी कर्मचारीले बेहोर्नु पऱ्यो नि त।
निर्माण त्रुटिपूर्ण हुन्छ।
सम्पत्ति जबरजस्ती चाहिँ तपाईँको घर
हामीले त गरेको होइन नि त्रुटिपूर्ण।
हामीले
बनाएपछि अनि
त्रुटिपूर्ण सरकारी कर्मचारीले गर्ने अनि हामी त्यस
त्यो मलाई
अनि हामीले गर्छौँ।
क्षतिपूर्ति हामीले बेहोर्ने मिल्दैन नि।
तपाईँको अहिले रेखाङ्कन हुन्छ, तुरुन्तै त्यो रेखाङ्कनमा जे छ त्यही अनुसार हुन्छ। तपाईँले भत्काउनु पर्ने देखिया छ भने भत्किन्छ।
त्यो नाप्नुहोस् न त हजुरले।
नाप्नुहोस्
म नापीको मान्छे हो,
होइन, हेर्नुहोस् न त, हजुरले
होइन, नपाइदिनुहोस्।
नाप्ने
हाम्रो नक्सा पास निर्माण
नपाइदिनुहोस्,
टोली आइसकेको छ, अहिले नाप्ने टोली
सम्पन्न छ होइन। अनि
नपाइदिनुहोस्।
आइसकेको छ।
हामीलाई
डिस्कस नगरौँ, तपाईँ पनि सेटिङमा नआउनु, बोल्नु सेटिङमा आएर
होइन, सेट त्यस्तो शब्द नबोल्नुहोस् है माननीय, तपाईँ एउटा माननीय हो, तपाईँ
सेटिङमा आएको होइन, तपाईँले त्यसरी बोल्ने होइन,
तपाईँले रेखाङ्कन भन्नुहोस् न त।
कस्तो रेखाङ्कन पूर्जा मान्छेको हेर्नु पर्दैन,
रेखाङ्कन गर्नु न।
पूर्जा होइन, पूर्जा त तपाईँको यो ललिता निवास जग्गा, ललिताको निवास जग्गा पनि सबै विष्णु पौडेलको नाममा थिएन, जग्गा विष्णु पौडेलको
त्यो घर पुरै उसमा बनिएको छ र तपाईँ यो दुई चारजनाको उक्साटमा हालेर यसरी व्यक्तिको ऊ नहान्नुहोस्, दुई चारजनाको उक्साटमा हालेर
होइन, म
नाममा थिएन,
व्यक्तिको उसमा नहान्नुहोस्।
विष्णु पौडेल परिनँ नि त सर, विष्णु पौडेल परिनँ नि त।
विष्णु पौडेलको नाममा थियो नि त। प्रति जग्गामा चाहिँ बालुवाटार जग्गा त्यत्रो सबै सेटिङ नेकपा
तपाईँ खोज्नुहोस् न, तपाईँकै नेता शेरबहादुरको खोज्नुहोस्, उसको खोज्नुहोस्, दुनियाँको खानु छ भने
सबैको खोज्नु न, सेटिङमा आएको
एमालेको चाहिँ नि
तपाईँ
भन्नुहुन्छ तपाईँ,
महासचिव तपाईँहरूको नेता
खोज्नुहोस्
होइन
व्यक्तिगत बायस भएर आउनु भएको छ,
नेताहरू खोज्नुहोस्।
22 भएर होइन तपाईँको।
व्यक्तिगत बायस भएर आउनु भएको छ, त्यो होइन नि तरिका।
अनि तपाईँ प्रति जग्गा त लाल पूर्जा थिएन,
तपाईँ लाल पूर्जा नभएको खोज्नुहोस् न, उसको लाल पूर्जा छैन
लाल पूजा तिरो कर हामीले बकाइदा हिजो मात्रै
लाल पूर्जा त विष्णु पौडेलमा पनि सँग पनि थियो नि बालुवाटारमा,
त, छ भने होइन, छ भने
घरबाल कर, सम्पत्ति
तर
व्यक्ति मान्छे
कर सबै त तिरेर आएको छ।
राज्यले लिएन त, राज्यले लिएन प्रति
यहाँ सुन्नु न,
हामीले हिजो मात्रै
जग्गामा
एउटा विवादित जग्गामा नि,
तिरेर आएको छ यार।
लाल पूर्जा निकालेको भनेर।
ती विवादित जग्गामा विवाद मिलाएर भत्काउँदा
अहिले कृषि
तपाईँ
भयो नि त,
विवाद गर्नै
कुरै नगर्नुहोस् न, अहिले नापी आउँदैछ, सिद्धिहाल्छ नि, क्लियर हुन्छ।
विवाद गर्नै परेन नि। पूर्जा छ, नगरपालिका दुनियाँ उ गरेको छ, अनि
नापी आउँछ, नापी आएपछि तपाईँको घर।
पूर्जा त विष्णु पौडेलसँग पनि थियो नि भने बालुवाटारमा, बालुवाटारको जग्गाहरूमा सबैसँग लाल पूर्जा थिएन, प्रति जग्गामा पनि लाल पूर्जा सेटिङ मिलाएर।
पुरै सेटिङमा आयो, यो गरो त्यो गरो त त्यो त उनीहरूले छोडे, त्यो गल्ती थियो छोडे।
लाल पूर्जा तपाईँसँग हुँदैमा तपाईँको जग्गा हुँदैन। यहाँ खोलाको प्रति जग्गामा लाल पूर्जा बनाएर अतिक्रमण गरेको धेरै व्यक्तिहरूले देखियो के।
सर? देखियो होला, तर हामीले चाहिँ किनेकै जग्गा हो,
हामीले किनेको,
यही कुरा
हामीले त्यो अरू
हामीले बनाएको होइन।
क्लियर हुन्छ भने अहिले नापी आएको छ,
हामीले देख्यो, हामीले
हाल साबित
नापीले क्लियर गर्छ।
होइन, किन्दा बेच्दा त्यो जग्गा एउटा अलिकति
भएर किता काट भएर लिएको जग्गा हो हामीले
वडाकै मान्छे आएर नापी नक्सा गरेर घर बनाएको छ, हामीले पनि त्यसरी
उसमा विवाद निक्लियो, त्यसमा के
बनाएको छ हामीले।
बनाएको छैन हजुर।
कति हो त्यो मिलाउने सम्मलाई त उ दिनु पर्यो नि त।
त्यसरी
मिलाउनु होइन, प्रति जग्गा राज्यको सार्वजनिक जग्गा पक्षमा हामी बोल्छौँ, हामी व्यक्तिको पक्षमा जाँदैनौँ। यहाँ
व्यक्तिको पक्षमा जानु भनेकै छैन त, हामीले व्यक्तिको पक्षमा जानु
केही त्रुटिपूर्ण भयो भने यहाँ तपाईँको नापीले एउटा त्रुटिपूर्ण नापी गर्यो, त्यसपछि म आएपछि अलिक
व्यक्तिको पनि जग्गा पुर्याइदिनु पर्यो नि, सरकारी जग्गा हो भन्दैमा
होइन, सरकारी
फरक पाइयो, हेर्नु यहीँ दुईवटा
सरकारी जग्गा
कर्मचारीले
पाइयो।
होइन,
हेर्नु।
लानु व्यक्तिको जग्गा बुझ्नु परेन,
त्रुटिपूर्ण हामीले जिम्मेवारी वहन गर्नु भएन नि
नक्सा पूर्जाभन्दा
लालपूर्जा भएको जग्गा बुझ्नु
त।
नक्सा अर्को काट्नेलाई नापीलाई कारवाही गर्न सक्ने क्षमता छ तपाईँहरूसँग?
परेन। घरिघरि चेन्ज भएर कर्मचारी आउँछ भन्नु न, कहिले को कहिले को, एउटै मान्छे को आउँछ।
पूर्जाभन्दा फरक किता काट गर्न सक्ने, त्यसलाई कारवाही गर्न सक्ने खुबी छ?
त्यसो कारवाही गर्नु पर्यो नि। हामीलाई गल्ती कारवाही, गल्ती किता काट गरिदिएको छ होइन, त्यस्तो होला भने।
गाँडमा दम छ नेपाल सरकारका मन्त्रीको? एउटा पूर्जा छ, पूर्जा अनुसार भन्दा अर्को किसिमको चाहिँ नक्सा काटिदिएको छ, ती विवाद हेर्ने खुबी छ?
अनि
तपाईँको जग्गा त घर चाहिँ कुन हो दाइ?
मेरो घर यही हो, यही घर हो।
ए यो घर, यो घर पनि तपाईँको आज के महानगरले भत्काउने भनेको छ?
खोइ अब कसैले भन्छन् कसैले भन्दैन। अस्ति आएर नापेर तपाईँको जग्गा पर्दैन, नक्साभित्र नै बनेको छ भनेर उनीहरूले क्लियर गरिदिएर गएका हुन्।
अँ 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 अहिले मन्त्रीज्यूसँग के डिस्कस भयो तपाईँहरूको?
होइन, उहाँले यो पनि भत्काउनुपर्छ भनेर उहाँ त्यहाँ रेखा फेरि देखाइरहनु भएको छ। त्यो भएर अस्ति क्लियर गरेर गएको।
ए महानगरले अस्ति यहाँ तपाईँको रेखा लगाएको छैन अहिले?
पहिला हामी नभएको बेला नाप्दा उनीहरूले 2-4 फुट देखायो, पछि हामी भएर आएको बेलामा तपाईँहरूको पर्दैन भन्यो, नक्सा पास निर्माण सम्पन्न अनुसारै छ, फरक पर्दैन भनेर उनीहरू गए पछाडि यो कुरा आएको थिएन।
हजुर। अँ
अब अहिले आएर फेरि तपाईँको पर्छ भनेर मन्त्रीज्यू भन्नुहुन्छ।
ए तपाईँले त किन्नु भएको जग्गा होइन त?
मैले किनेको मसँग फेरि यो घर अनुसारको नक्सा पास निर्माण सम्पन्न छ।
अँ
मैले हिजो मात्रै पनि वडालाई दस्तुर तिरेर आएको छु, सम्पत्ति कर, घरबाल कर सबै ए टु जेड तिरेर आएको छु।
अँ
मैले लाग्ने जरिमाना सहित तिरेर आएको छु।
होइन, अरूको पोका अटमा आएर
अनि दुर्गा प्रसाईको भाइ अरे, फलानाको भाइ अरे, अनि को कसको भाइ हुन्छ त्यो जोडेर
अनि दुरा पर्साको भाइ भनेर यो दुरा पर्साले गरिदिएको होइन, मैले आफ्नो मेहनतले दुःख गरेर कमाएर किनेको सम्पत्ति हो।
अँ
दुरा पर्सासँग जोड्न जरुरी पनि भएन
सुन्न जरुरी हो र।
होइन।
भनेपछि तपाईँहरू चाहिँ लिगल तरिकाले सम्पूर्ण डकुमेन्टहरू छ होइन त तपाईँहरूको?
सबैले आफ्नो आफ्नो गरेर खाए हुन्छ।
मसँग लिगल रूपमा सम्पूर्ण डकुमेन्ट छ, मेरो पूर्जा अनुसारको डकुमेन्ट छ, त्यही पूर्जा अनुसारको डकुमेन्ट छ र घर बनाएको छ।
अँ।
सरकारी अमिनले जग्गा छुट्याइदिएर मैले त्यही अनुसार घर बनाएर नक्सा पास निर्माण सम्पन्न लिएको छु।
मेरो त्यसमा दायाँ बायाँ छैन। अब त्रुटिपुट छ भने ती सरकारी कर्मचारी जान्दछन्, उनीहरूले गरेको त्रुटि उनीहरूले बिहोर्ने, मेरो होइन। मैले बनाएको कर तिरेको राजस्व तिरेको चिजहरू त तोडफोड हुनु त भएन, होइन? अदालतमा गयो भने यस्तो कुरा त तपाईँको नक्सा पास निर्माण सम्पन्न छ, कसले आएर भत्काउँछ? को हो त तपाईँ क्षेत्र अधिकारभन्दा बाहिर जाने भन्छ अदालतले?
त्यसलाई कारवाही हुन्छ, कसले आएर भत्काउँछ भन्छ अदालतमा गयो भने।
कसले आएर भत्काउँछ? हामीसँग अदालतको चिठी पनि छ।
अदालतको चिठी पनि छ,
नक्सा पास निर्माण सम्पन्न भएको हामीले कागज पेसे पछाडि तपाईँको घरलाई कसैले आएर भत्काउनु मिल्दैन, भत्कायो भने त्यो जिम्मेवारी वहन गर्नुपर्छ, गैर जिम्मेवारी काम हुन्छ भनेर उनीहरूले बकाइदा भनेको छन्।
भएको घर कसले आएर भत्काउँछ भन्छ।
हामीलाई चिठी पनि देखाएको छन्।
भने मन्त्रीज्यूलाई चाहिँ पूर्ण तपाईँको यो जानकारी नभएर हो तब उहाँले यस्तो भन्नुभएको?
होला
मन्त्रीजीलाई जानकारी छैन उहाँ कसको वर्कआउटमा आउनु भएको छ, कसले दुई चारजना सबै मित्र हुँदैनन्, शत्रु पनि हुन्छन्।
कसको उत्साहमा कसले कसैको इन्ट्रेस्टमा आउनु भएको होला, उहाँ अरूको इन्ट्रेस्टमा अर्का घर भत्काउन मिल्दैन नि, मिल्छ र?
अब कसले के भन्नुहुन्छ त्यही अनुसार उहाँ चल्नु
दाइलाई पनि सेटिङ गर्ने के के भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो ठ्याक्कै हामीले ठ्याक्कै बुझेनौँ।
अब उसले जे पनि भन्छ नि, अब मन्त्री हुँ भन्दैमा त्यो
अब
त्यो जे पनि अरूलाई डाउन गर्नु हुँदैन।
गुन्डागर्दी पारामा गर्नु भएन नि।
उहाँ मन्त्री सेटिङमा हुनुहुन्छ होला, यहाँ त ठुल्ठुला मन्त्री महामन्त्री सेटिङमा छन्, हामी त सेटिङमा छैन।
अब कहाँ कहाँ पैसामा बार्गेन मिलेन मन्त्रीको, अहिले आएर भत्काउने घरि ऊ टाल्न लगाएका छन् उनीहरूले।
हामी जनता के सेटिङमा हुनु? हामी जनता यहाँ उहाँ स्थानीय मान्छे, हामी के सेटिङमा हुनु?
हिजो अस्ति व्यक्तिगत उनीहरूले भत्काइराखे, अहिले बिचमा किन टाल्न ती?
अब यहाँ सबै राम्रै हुँदैन नि त, छर छिमेकी
अहिले आएर केमा कुरो मिलेन फेरि डोजर बोकेर आउने त्यस्तो।
अनि अरूको उसपाटमा आएर
अनि होइन, ठिकै छ, अरूको सरोकारको कुरो भएन। एउटा के हो भने जायज कुरो त्यो म त हामीलाई
यतातिरको त यो उयो सरकारी जग्गा नै होइन,
त्यो हामी जान्दैनौँ,
त्यो के भन्छ
माथिको 8 तले घर छ
हामी अरूको विषय
ठिकै
नि जुन।
हामी जान्दैनौँ, हामी आफ्नो विषयमा हामी बोल्ने हो, अरूको विषयमा हामी अरूको जस्तो पछि लागेर हिँड्दैनौँ, हामी सेटिङमा हिँड्ने मान्छे होइन।
छ, त्यो सरोकारको कुरो भएन। पूर्जा अनुसार नगरपालिकाले जस्तो नक्सा पास गरेका छ, ऊ गरेका छ, यहाँ सार्वजनिक बाटो छोडेर चाहिँ ऊ गरिराखेको छ। त्यसमा समाजको मान्छेले हिजो 1-2 इन्च तलमाथि गरेर बाटो मिलाएर बस्या हो नि। अब त्यसमा अहिले आएर एकदम बायस भएर
पूर्जा अनुसार तपाईँले हेर्नुभयो भने तपाईँको यो घरको जुन यताको बाटो छ नि, यताको बाटो चाहिँ पूर्जामा छ, पूर्जामा छ।
त्यो होइन, एकदम नापेर ठिक छ, उसले पुरै गरेको छ भने त भत्काउनु पर्छ, पुरै सार्वजनिकै गरेको रहेछ भने भत्काउनु पर्छ।
उहाँले बाटो छोडिदिनु भएको छ आफ्नो जग्गाबाट।
तर
मन्त्री चाहिँ अनि मन्त्रीज्यूले त किन भत्काउन आदेश दिनुभयो, किन के कारणले रहेछ?
त्यो थाहा छैन, त्यो थाहा छैन। अब उनीहरूको केमा कुरो मिल्दैन, अब घरि के भन्दै कुद्छन्, घरि के भन्दै कुद्छन्, घरि अब भत्काउँदा भत्काउँदैका घर रोकेर चाहिँ भाडा लाग्छन्, घरि के हुन्छ यो
अघि तपाईँहरू डिस्कस पनि गर्नुभयो है। यो ठुलो घर होइन यो ओरेन्ज कलरको?
यही घर हो।
ए यो पनि अघि मन्त्रीज्यूसँग डिस्कस गरेको त यही घरको विषयमा हो दर्शकबिन। र उहाँहरूले चाहिँ हाम्रो पूर्जा छ भनिराख्दाखेरि तपाईँहरूले चाहिँ सरकारी जमिनको पूर्जा त जसले नि बनाउँछ होइन, यो चाहिँ सरकारी जग्गा हो, यो घर पनि भत्काउनुपर्छ भन्ने जस्तो कुरा मन्त्रीज्यूले गर्नुभएको छ भने यो तपाईँले देखिराख्नु भएको छ। यो ठुलो 8 तलेको यो घर छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ग्रोसरी सपदेखि लिएर होटलदेखि लिएर यहाँ अनलाइन मिडियाको अफिस सञ्चालन भइरहेको छ भने यो 8 तले घर पनि आज भत्काउने भनेर महानगरको टोलीले डोजर लगाइसकेको अवस्था छ भने यतिखेर हामी तपाईँलाई रुद्रमती पुलको यो अनामनगर जाने बाटो खोलाको कोरिडोरबाट तपाईँलाई यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। र तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरेर जानकारी गराइदिनु होला र तपाईँलाई महानगरको काम कस्तो लागिरहेको छ त्यो पनि हामीलाई जानकारी गराइदिनु होला। यो तपाईँले छेउछेउमा देखिरहेको सम्पूर्ण घरहरू छ यो खोला छेउको, यो चाहिँ सरकारी जग्गामा पर्ने भएको भएर अस्ति महानगरले रातो चिन्ह लगाएर तपाईँहरूको यो भत्किनेवाला छ भनिसकेपछि यो अहिले पुनः महानगर यसरी भत्काउनको लागि आइरहेको छ भने हामी तपाईँलाई केही अगाडि गएर देखाउन चाहन्छौँ। त्यहाँ डोजर लागिरहेको दृश्य पनि हामीले तपाईँलाई देखाउँछौँ भने अहिले उहाँहरूले यसरी सामान हटाइराख्नु भएको छ। सामान अस्ति पनि उहाँहरूलाई भन्नुभएको थियो र आज पनि उहाँहरूलाई भन्नुभएको छ र तपाईँले देख्न सक्नुहुन्छ महानगरको टोली अगाडि छ भने डोजर अगाडितिर लागिरहेको छ। डोजर तपाईँले देख्नु भएको छ अगाडितिर लागिरहेको छ भने यतातिर